राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यूलाई मञ्चमा आफ्नो मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
उपस्थित सम्पूर्ण आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरूलाई म राष्ट्रिय स्वतन्त्र पार्टीको निमन्त्रणामा यो ऐतिहासिक देखिने जमघटका लागि उपस्थित भइदिनु भएकोमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यहाँ उपस्थित एक एक अनुहारमा परिवर्तनको त्यो चाहना स्पष्टसँग झल्किएको छ, ती आँखाहरूमा स्पष्टसँग टल्किएको छ र मलाई विश्वास छ यो भिड के रहेछ भनेर हेर्नका लागि मात्र आएको होइन। यस पटक चाहिँ यो देश र यो देशको अवस्था बदल्नका लागि आएको हो। यो हाजिरी अब यो देश बदल्नका लागि भएको हाजिरी हो। अब मङ्सिरमा भनिएको चुनावमा यसले परिवर्तनका लागि जबरजस्त पाइला चाल्नेछ र अब यो भिड एकै पटक ब्यालेट बक्समा गएर यो मुलुकको परिवर्तनको साक्षी हुनेछ। म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु उपस्थितिका लागि। कर्णालीका बारेमा जति भने पनि कम हुन्छ, कर्णालीका बारेमा जति बोले पनि थोरै हुन्छ, तर म यतिखेर त्यो कर्णालीलाई सम्झिरहेको छु जसले परिवर्तनको एउटा जबरजस्त शङ्खनाद गर्यो। आज पनि परिवर्तनका लागि आहुति दिनेहरूको रगत यहाँका गरा गरामा छन् होला, अझै पनि ती रगतहरू आलो छन् होला। त्यहाँ धेरै प्रतिबद्धता भएका थिए, धेरै राजा मानिसहरू थिए जसले यो मुलुक बदल्छु भनेर हिँडेका थिए। तास खेल्नेको मुखमा तास कोचिदिने, महिलाहरूलाई विभेद गरेको मान्छेलाई ठाउँको ठाउँ कारवाही गरिदिने र विभिन्न किसिमका विभेद गर्ने, अन्याय गर्नेहरूलाई ठाउँको ठाउँ कारवाही गर्ने त्यो रातो तातो कर्णालीबाट गएका मान्छेहरू आज भोलि भ्रष्टाचारी दुराचारीहरूको घेराबन्दीमा परेका छन्। कहाँ गयो त्यो रगत, कहाँ गयो त्यो जोस, कहाँ गयो त्यो प्रतिबद्धता? म त्यो खोज्न फेरि कर्णाली आएको छु। त्यही जोस र मलाई थाहा छ कर्णालीलाई आफ्नो राजनीतिको केन्द्र र सुरुवात बिन्दु बनाएर गएकाहरूले आफ्नो बाटो भुलेका पनि कर्णालीका जनताले त्यो बाटो भुल्नेहरूलाई कान समातेर सही बाटोमा ल्याउन भुलेका छैनन्। म त्यही अपेक्षा बोकेर कर्णाली आएको छु र मलाई यो पनि विश्वास छ कि यहाँका खोलानाला, यहाँको सुन्दरता, यहाँको माटो अनि यहाँका मानिसहरू, यहाँको युवा मुलुक परिवर्तन गर्नको निमित्त यी सबै कुराहरू पर्याप्त छन् भन्ने कुरामा मलाई कहीँ कतै पनि शङ्का छैन। त्यही आश र भर बोकेर म टेलिभिजनको पर्दाबाट राजनीतिको मैदानमा, चुनावी मैदानमा होमिएको छु। मलाई यही विश्वास छ, हिजो अन्यायमा परेका, अप्ठ्यारोमा परेका, दुःखमा परेका नागरिकहरूको सुनवाई गर्ने थलो बनेको त्यो ठाउँलाई, त्यो दायरालाई फराकिलो पाएर अब एक एक मानिसहरू चुनेर यो देशका समस्याहरूलाई चुनी चुनी समाधान गर्नको निमित्त ती मानिसहरूको साथ लागेर अब हामीले टेलिभिजनको पर्दामा या कुनै एउटा चोकमा, गल्लीमा होइन, संसदमा पुगेर यो देशको आवाज उठाउनु पर्नेछ। म तयार छु, कर्णाली तयार हो। उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सत्तामा बसेका दलहरू र उनीहरूका क्रियाकलापका बारे विरोध गरेर मात्र राजनीति सुरु त हुने होइन, तर राजनीति गर्नुपर्ने जुन बाध्यता उहाँहरूले सिर्जना गरिदिनु भयो त्यसका लागि केही मैले भन्नै पर्ने हुन्छ। हामीले कोसिस गरेका थियौँ कि राजनीति सक्रिय होस्, आम मानिसका दुःख पीडाहरू सुनियोस्, बुझियोस्, तर लामो समयसम्म जुन कर्ममा मैले बसेर हेरेँ, त्यहाँ हेर्दा आम नागरिकहरूको आफ्नो समस्या, आफ्नो गुनासो सुनाउनका लागि जाने ठाउँ कतै पनि देखिनँ। आज पनि तपाईँका समस्याहरू सुनाउने ठाउँहरू खोज्नुभयो भने त्यहाँ ढोका लागेको छ, तालचा लागेको छ। तपाईँलाई सोर्स फोर्स लगाइकन ती तालचा लागेका ढोकाहरू तपाईँका लागि खुल्दैनन्। अनि आज पनि यस्ता गीतहरू बनिरहेका छन् कि रेलको बाटो पुग्दैछ रे तिमी बस्ने सहरमा, घुम्ला कहिले म त आउला।
कर्णालीले यो रहर सधैँ रहर बनाउने होइन, यहाँ भएका मानिसहरूलाई चिल्ला सडकमा गुडाउन सक्षम भएको कर्णालीले अब आफ्ना ठाउँमा आफ्ना गाउँमा चिल्ला बाटाहरू र विकासका पूर्वाधार लैजान सक्ने आँट गर्नुपर्छ। अब अर्को एउटा आँट कर्णालीले गरोस् कि यहाँ बाजा बाँधेर गएका मान्छेहरू काठमाडौँभित्र लुकेर नबस्छन्, अब तिनलाई गाउँमा बोलाउने र गाउँमा राख्ने अनि त्यो गाउँबाट देश बनाउनका लागि एक एक युवा प्रतिनिधित्व गर्ने सिंहदरबार जाने आँट अब कर्णाली आफैले गरोस्। अब म कसैलाई कुर्दिनँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब म कसैलाई कुर्दिनँ। मलाई लामो समयदेखि धेरैले राजनीतिमा आउनुहोस्, टेलिभिजनमा कराएर केही हुन्न भन्नुभएको थियो, तर मलाई थाहा थियो राजनीति मैले जानेको विषय थिएन। म कुरिरहेको थिएँ कोही यस्तो मानिस आओस् जसले यो फोहोरलाई ठिक गर्न सकोस्। मैले आफ्नो ठाउँबाट त्यहाँ भएका फोहोरहरूलाई निरन्तर देखाउँदै गएँ, भन्दै गएँ, देखाउँदै गएँ। तर यस बिचमा मैले त्यसरी आफूले पनि भरोसा गर्न लायक कोही मान्छे आएको देखिनँ। सबै सुविधा थियो, जनताको गुनासोहरू देखाउने ठाउँ पनि खुला नै थियो, तर त्यो गुनासो बढ्दै गयो। यस बिचमा म पनि तपाईँहरू जस्तै कुरिरहेको थिएँ कि कोही आइदियोस् र यो जनताको आँसु पुछिदियोस्, यहाँका समस्याहरू सुनिदियोस् र सुशासन कायम गरोस्। म त्यस्तो मान्छे कुरिरहेको थिएँ, तर अब म कसैलाई कुर्दिनँ। म आफै आएको छु यो मैदानमा उभिएर गर्ने निमित्त र आफै सुरुवात गरेर यो फोहोर सफा नगरी विश्राम लिन्न। एकपटक मान्छेको मासुको स्वाद पाइसकेको बाघ नरभक्षी हुन्छ अरे। त्यस्तै अहिलेको राजनीतिक दल घुस कमिसनको स्वाद पाएर नरभक्षी भएको छ। नरभक्षी राजनीतिलाई जरैबाट उखाल्न सकेनौँ भने हामी सधैँ गुनासो पोख्ने मात्र भइरहन्छ र अझै पनि रोजगारीका लागि भारतका गल्लीहरूमा नेपालीहरूले आफ्नो पसिना बगाइरहनु पर्ने हुन्छ। कर्णालीले सधैँभरि आफ्नो श्रम सामान्य मूल्यका लागि, बाँच्नका लागि, हातमुख जोड्नका लागि यहाँ मात्र होइन, भारतका गल्लीहरूमा आफ्नो श्रम बेच्न बाध्य भएको छ, त्यहाँ पसिना बगाउन बाध्य भएको छ। आफ्ना जनतालाई विदेशमा श्रम गर्न लखेटेर आफू चैनले आरामले महलमा बस्ने नेतृत्वलाई फेर्नुको अब विकल्प छैन र त्यो यसै पालि फेरिनेछ। उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूले यहाँबाट आफ्ना समस्या समाधान गर्नको निमित्त, आफ्नो जीवन स्तर उकास्नको निमित्त धेरै मानिसहरूलाई जिताएर पठाउनु भएको छ र मलाई यो पनि थाहा छ कि कर्णालीमा भएका धेरै मानिसहरू विभिन्न राजनीतिक दलहरूसँग आफ्नो आबद्धता राख्न बाध्य हुनुभएको छ। यहाँ आउनुभएका धेरै मानिसहरूले सायद आफ्नो आस्थाको दलका रूपमा विभिन्न दलहरूलाई अँगाल्नु भएको छ होला, उहाँहरूले सदस्यता पनि लिनुभएको छ होला। म जान्दछु, म बुझ्दछु त्यो बाध्यता, किनकि काहीँ न काहीँ नअडिकन, काहीँ न काहीँ टेको नलगाइकन, काहीँ न काहीँ अरेसा नलगाइकन तपाईँलाई बाँच्न सक्ने नै बनाइएको छैन। त्यसैले आफ्नो सुरक्षाको लागि, आफ्नो रोजगारीको लागि, भइ पनि आउँदा केही गर्नु, केही कामका लागि तपाईँले कुनै न कुनै दललाई समाउनु पर्ने बाध्यता तपाईँको आएको छ। सम्भवतः तपाईँको घरका छतमा विभिन्न दलका झन्डाहरू पनि फरफराएका होलान्, तर मलाई यति पनि थाहा छ, यो पनि थाहा छ कि त्यो तपाईँको बाध्यता हो। तपाईँको मनले त्यो झन्डालाई तुरुन्तै निकालेर फालेर त्यहाँ देशको झन्डा फरफराउँ कि फरफराउँ भनेर भनिरहेको छ, तर विकल्प नपाएर तपाईँहरू अब के गर्ने होला भनेर बसिरहनु भएको छ। अब तपाईँले सोच्नुपर्ने छैन, अब विकल्प मात्र होइन, सङ्कल्प गरेर राष्ट्रिय स्वतन्त्र पार्टी आएको छ र पूर्ण विश्वासका साथ अब तपाईँले देशको नेतृत्व फेर्ने जिम्मेवारी वहन गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। कर्णाली जहाँ युवाहरूको जमात अत्यन्त धेरै छ र मलाई विश्वास छ यहाँ भएका युवाहरूमध्ये कैयौँ यसपटक पहिलो पटक आफ्नो जीवनकै पहिलो भोट गर्दै हुनुहुन्छ। पहिलो पटक आफ्नो भोट गर्नुहुने युवाहरू र सम्भवतः रोग गरिबीका कारण यसै पटक भोट हालिसकेपछि फेरि अर्को पटक भोट हाल्नका लागि जीवित हुने हो कि होइन भन्ने दोसाधमा रोगसँग लडिरहनुभएका बुवा आमा पनि हुनुहुन्छ। पहिलो पटक भोट हाल्ने र सम्भवतः अन्तिम पटक आफ्नो भोट हुन सक्ने सम्भावना भएका सम्पूर्ण बाआमाहरूलाई म यति भन्न चाहन्छु, तपाईँको पहिलो भोट पनि खेर नजाओस्, तपाईँको अन्तिम भोट पनि खेर नजाओस्।
यहाँ 80-90 उमेर काटिसकेका बाआमाहरू पनि आउनुभएको छ। उहाँहरूलाई आफ्नो जीवनका लागि केही पनि चाहिएको छैन। मलाई थाहा छ उहाँहरूलाई कुनै लाभ चाहिएको छैन। उहाँहरू यति चाहनुहुन्छ कि म मरेर गए पनि मेरा छोरा नातिले दुःख नपाउन्। तर बाआमा, यही अवस्थामा तपाईँले यदि यो संसार छोडेर जानुभयो र तपाईँले यही अवस्थामा आफ्नो मत परिवर्तन नगरी जानुभयो भने तपाईँका छोरा नातिहरूको हविगत तपाईँको भन्दा पनि खराब हुने सङ्केतहरू स्पष्ट देखिएका छन्। त्यसैले बाआमा तथा भाइ बहिनीहरूलाई म यही अनुरोध गर्न चाहन्छु, तपाईँको अन्तिम भोट र तपाईँको पहिलो भोटले अब यो देशको भविष्य निर्धारण गर्नेछ। त्यो भविष्य निर्धारण गर्नको निमित्त विधिको शासन चाहिन्छ। विधिको शासन कायम गर्नको निमित्त आँट भएको, साहस भएको मान्छे चाहिन्छ, जसले होलाई हो भन्न सकोस्, होइनलाई होइन भन्न सकोस्, विदेशी शक्ति सामु नझुकोस्, आफ्नै जनतालाई मालिक मानोस्। अब त्यसको मान्छेको खोजी भएको छ। कर्णाली त्यो ठाउँ हो जहाँ सुत्केरी आमाहरूले टोकोमा उपचारका लागि आउनुपर्ने हुन्छ र कैयौँको बाटोमा नै मृत्यु हुन्छ। तर यहीँका दलका नेता र तिनका आफन्तहरू देशमै सजिलै उपचार हुने उपचारका लागि पनि ठुला विदेशी अस्पतालहरूमा आफ्नो उपचार गर्न गइरहेका छन्। त्यो दृश्य, त्यो निर्लज्ज दृश्य हामीले हेरिरहेका छौँ। र मलाई कुनै आपत्ति छैन, कुनै शीर्षस्थ नेताले, उसको परिवारले, उसका आफन्तले विदेशका ठुला ठुला 5 तारे भन्दा पनि सुविधा सम्पन्न अस्पतालमा आफ्नो ज्यान बचाउन्, मलाई त्यसमा आपत्ति छैन। तर यहाँका आमा दिदीबहिनीहरूको ज्यान बच्नु पर्यो, यहाँ अस्पताल बन्नु पर्यो। तपाईँ बाँच्नुहोस् र हामीलाई पनि बचाउनुहोस्। कर्णालीमा देशका यस्ता दुर्गम ठाउँहरू छन् जहाँ सामान्य उपचार नपाएर, प्राथमिक उपचार नपाएर मानिसहरूको मृत्यु हुन्छ। त्यसपछि यो प्रस्ताव र त्यो ठाउँ हेर्नको निमित्त म कालीकोट पहिलोपटक आएँ र कालीकोटको अवस्था बुझ्दाखेरि मलाई लाग्यो देश यति धेरै समस्याग्रस्त रहेछ कि प्राथमिक उपचारका लागि पनि मानिसहरूले सामान्य उपचार नपाएर ज्यान गुमाउनु पर्ने रहेछ। यसै दिन त्यहीँ बसेर हामीले निर्णय गऱ्यौँ कि आफूले सकेको गर्ने र देशभरि र संसारभरिका नेपालीहरूको सहयोग लिएर हामी तोकेको समयमा, भनेको समयमा कालीकोटमा एउटा अस्पताल बनाउने हामीले भन्यौँ र हामीले बनायौँ र हामीले गऱ्यौँ। अब एउटा अस्पताल वा एउटा विद्यालयबाट केही हुने रहेनछ। अब देशैभरिका लागि सबैले उत्तिकै सुविधाका साथ स्वास्थ्य उपचार पाउन सक्ने वातावरण बनोस् भन्नका लागि हामीले नीति निर्माण तहमा पुग्नै पर्ने हुन्छ। र हामीलाई धेरैले सोध्ने हुन्छ, तपाईँहरू कसरी देश बनाउनुहुन्छ, के गरी तपाईँहरूले अगाडि बढ्नुहुन्छ र यो व्यक्तिलाई कसरी सक्नुहुन्छ। मैले सधैँ भन्दै आइरहेको छु, एउटा आँटिलो र साहसिलो मान्छे हुने बित्तिकै उसले चाह्यो भने रातारात भ्रष्टाचारीहरूको भागाभाग हुन सक्छ र त्यो आँट कसैसँग छैन भने मसँग छ। 6 वर्षसम्म टेलिभिजनमा भ्रष्टाचारी, बलात्कारी, घुसखोरीहरूलाई देखाउँदा प्रत्येक दिन प्रत्येक क्षण मृत्युलाई आँखा अगाडिबाट हिँडेको छोरो मान्छे हो, कसैसँग डराउनु। मैले आफ्नै आफन्त परिवारहरूको दबावलाई पनि कहिल्यै पनि शिरमा लिइनँ, कहिल्यै पनि त्यसलाई टेरिनँ। कैयौँ मान्छेहरूका विरुद्ध मैले कार्यक्रमहरू बनाउनु पर्ने हुन्थ्यो, त्यसमा कैयौँ आफन्त नातागोताहरू पनि नाम आउँथ्यो, यो नगरिदिनुहोस्, यो नलेखाइदिनुहोस्, यो लाभ लिनुहोस्, यसरी यो पैसा लिनुहोस् अथवा यसो गर्नुहोस् भन्ने आउनेहरूलाई तिनकै अनुहार टेलिभिजनमा देखाएँ, तर म विचलित भइनँ। हप्तामा जम्मा 3 घन्टा प्रस्तुत गरेको त्यो कार्यक्रमका माध्यमबाट सयौं चेलीहरूले आफ्नो आँसु पुछ्न पाएका छन्। कैयौँ भ्रष्टाचारीहरू अहिले पनि जेलमा बसिरहेका छन् र कैयौँ वैदेशिक रोजगारमा जाने युवाहरूलाई ठग्नेहरू कुन दुलोमा लुकेका छन् थाहा छैन। एउटा कार्यक्रमका माध्यमबाट कसैसँग नडराइकन गर्न सक्ने यो साहस र आँट बोकेर अब जब हामी सिंहदरबारमा बस्नेछौँ, याद गर्नुहोला, नोट गर्नुहोला, नबिर्सनुहोला, मैले बिर्सिएँ भने पनि सम्झाउनुहोला, एक एकलाई ठेगान लगाउनेछौँ र सक्छौँ, हामी गर्नेछौँ। यो बाचा मैले यो हजारौँको भिडमा उभिएर गरेको बाचा हो। यो बाचा यो भिडलाई मात्र होइन, सामाजिक सञ्जालको माध्यमबाट विश्वभरि हेरिरहनुभएका सम्पूर्ण नेपालीहरूलाई गरेको बाचा हो।
यो वाचा पुरा गर्नको निमित्त कुनै वाद निकाल्नु पर्दैन, कुनै सिद्धान्त छाट्नु पर्दैन, कुनै दर्शन निकालिराख्नु पर्दैन, मात्र एउटा साहस र आँट चाहिन्छ। त्यो साहस र आँट बोकेर टाउकोमा कफन बाँधेर हामी कोहीसँग नझुक्ने भनेर कसम खाएर हिँडेका हौँ। त्यही कसम बाँध्नको निमित्त तपाईँहरू समक्ष आएको छु र मलाई विश्वास छ, त्यही विश्वासको जगमा तपाईँहरू आज यहाँ उपस्थित हुनुभएको छ। राजनीतिक दलका विभिन्न भाषणहरूमा पनि म यस्तै हुल देख्छु, यस्तै मानिसहरूको उपस्थिति देख्छु, यस्तै आवाजको ताली र सिटीहरू सुन्छु भन्ने मलाई कहिलेकाहीँ निराश हुन पनि मन लाग्छ। के सधैँ सबै दलका मानिसहरूका लागि मानिसहरू यसै गरी आइरहने हुन्छ, यसै गरी आउने र सबैका लागि त्यो ताली सबैका लागि उपलब्ध सार्वजनिक ताली हो, त्यो माया, त्यो सद्भाव, त्यो उपस्थिति सबैका लागि हो कि मेरा लागि केही फरक हो भन्ने कुरा सोध्छु। तर जब यो हुलमा युवाहरू देख्छु, यो हुलमा वृद्ध बाबाहरू देख्छु र यो हुलमा आँखामा मनमा त्यो विश्वास देख्छु, तब मलाई विश्वास हुन्छ कि यो हुल कसैले मासु देला कसैले रक्सी देला भनेर आएको हुल होइन, यो हुल यो देश फेर्न आएको हुल हो। यहाँ उपस्थित र हरेक ठाउँमा उपस्थित हरेक जमातको आँखामा आँखा जुराएर आज जसरी म उभिएको छु, भोलि त्यसै गरी उभिन सक्ने साहस बोकेर मात्र म राजनीतिको मैदानमा होमिएको हो। आज यसै गरी मभन्दा पनि चर्का भाषण दिने मानिसहरू आज बिचौलियाहरूबाट घेरिएका छन्, भ्रष्टभन्दा भ्रष्ट भएर बसेका छन्। चार पाँचजना मिलेर राज्यको ढुकुटीमा रजाइँ गरेका छन्, तर रजाइँ गरेका मानिसहरूले जति विरोध सुने पनि त्यसलाई नसुन्नु झैँ गर्ने भएका छन्। र यहाँमध्ये धेरैजनाले त्यस्तै केही मानिसहरूलाई भोट दिएर पठाउनु भयो होला, भोट त हाल्नुभयो होला, तर भोट सँगसँगै कानमा तेल पनि हाल्नुभयो होला। अब कानमा तेल होइन, कानमा घन्टी बजाउनु पर्नेछ। भोट दिएर पठाइसकेपछि जब त्यो भोटको जवाब खोजिँदैन, तब भोटको जवाब नखोजेपछि सत्तामा पुगेर आम जनतालाई जे गरे पनि हुन्छ, जसो गरे पनि हुन्छ भनेर मानिसहरूले आम भोटरहरूलाई, आम मतदाताहरूलाई नै व्यवस्था गर्ने जुन परिपाटी छ, राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो परिपाटीलाई खारेज गर्ने निर्णय गरेको छ। तपाईँलाई लाग्दो यो देशमा कैयौँ दलले कैयौँ नेता आए, यो अर्को आयो, के फरक पर्ला भन्ने तपाईँलाई लाग्नु होला। हरेकले आफूलाई फरक छु, हरेकले आफूलाई अलग छु भन्ने गर्दछन्। म तपाईँलाई आफ्नो विगत सम्झाउन चाहन्छु। देशकै सबैभन्दा बढी विवादास्पद विषयहरूमा कार्यक्रम सञ्चालन गरेर मन्त्री प्रधानमन्त्रीदेखि विभिन्न घुसकाण्डहरूलाई सार्वजनिक गरेर चेलीहरूलाई दुःख दिने, युवाहरूलाई दुःख दिनेहरूलाई कार्यक्रम मार्फत देखाएर निरन्तर प्रस्तुत गरिरहँदा आजसम्म पनि, आजका दिनसम्म पनि मेरा विरुद्ध संसारको कुनै पनि अदालतमा एउटा पनि मुद्दा परेको छैन। साहस कसैसँग पनि छैन। हो, त्यही साहस र त्यही आँट बोकेर हामी केही साथीहरू मिलेर अब यो देश परिवर्तन गर्नुपर्छ भनेर निस्किएका हौँ। टेलिभिजनको पर्दामा बेथितीको पर्दाफास गर्दा गर्दा हामी थाक्यौँ। त्यो जिम्मेवारी हामीले आउने पुस्तालाई दिएका छौँ। मलाई विश्वास छ आउँदै गरेको त्यो पुस्ताले यो जिम्मेवारी वहन गर्नेछ र हामी राजनीतिको यो मैदानमा होमिएका छौँ। यतिखेर हामीलाई होसियार गराउने काम तपाईँहरूको हुनेछ। मलाई विश्वास छ यसपटक हाम्रो यात्रा सिंहदरबारमा पुगेर, संसदमा पुगेर मात्र विश्राम हुनेछ। म यो कुरामा विश्वस्त हुन चाहन्छु र त्यतिखेर तपाईँहरूले अघिल्लो पुस्ताका नेताहरूलाई जस्तो जे भन्यो त्यसमा होमा हो नगर्नुहोला, होइन भन्न सक्नुहोला। यसै गरी पाता कसेर यही हलमा योभन्दा बम्पर मान्छे खडा हुनुहोला र खबरदारी गर्नुहोला। हामी त्यस्ता जनताको प्रतीक्षामा छौँ, हामी त्यस्ता मतदाताको प्रतीक्षामा छौँ जसले मत हालेर, हामी त्यस्ता मतदाताको प्रतीक्षामा छौँ जसले मत हालिसकेपछि कानमा तेल होइन कानमा घन्टी बजाओस्। अबको पुस्ताले आफ्नो नेतालाई प्रश्न गरोस्, अबको पुस्ताले आफ्ना नेतालाई प्रश्न गरोस्। आज यो देशका एक एक राजनीतिज्ञहरू हिजोका दिनमा जस्ता थिए त्यस्ता छैनन् र यिनले कुनै प्रमाण पनि छोडेका छैनन्। तपाईँलाई म बताउँ, सञ्चार माध्यमको केन्द्रमा बस्दा जुन किसिमका क्रियाकलापहरू मैले देख्न भोग्न पाएँ, केही देखाउन सकेँ तर सबै देखाउन सकिएन, किनकि यिनले प्रमाणहरू नष्ट गरेर कसरी राज्य कोषको दोहन गर्ने भन्ने कुरा राम्ररी सिकिसकेका छन्। कसैले प्रमाणित गर्न नसक्ने तर सबैलाई थाहा भएको नाङ्गो नाचको श्रृङ्खलालाई यसपटक रोक्नै पर्छ र यो नरोक्ने हो भने हामी रोकिनेछौँ। आज यत्रा ठुला ठुला काण्डहरू देशमा भएका छन्।
यी सबै काण्डहरू भइरहँदा यदि कुनै हिम्मतिलो मान्छेको सरकार हुँदो, एउटा हिम्मतिलो मान्छे अख्तियारमा हुँदो, एउटा हिम्मतिलो छाती भएको मान्छे सम्पत्ति शुद्धिकरणमा हुँदो अथवा एउटा हिम्मतिलो साहसी मान्छे प्रधानमन्त्री हुन्थ्यो भने भ्रष्टाचारका ती सम्पूर्ण फाइलहरू लुकेर बस्दैनथे, गौडा गौडामा आफ्ना कार्यकर्ता भाटा भर्ती गर्दैनथे। तपाईँलाई थाहा छ, आज यो देशमा प्रधान न्यायाधीशको मुद्दा पेन्डिङमा छ। प्रधान न्यायाधीशमाथिको महाभियोगको मुद्दा पेन्डिङमा राखिएको छ। बालुवाटारको जग्गा प्रकरणको मुद्दा किनारा लागेको छैन। आफूलाई फाइदा हुने हकमा यत्रा ठुला ठुला काण्डमा चुपचाप रहने राजनीतिक दलहरू कोही पनि यो देशमा विपक्ष छैनन्, किनकि एउटाले मात्र होइन, सबले मिलेर राज्य कोषको दोहन गरिसकेपछि कारवाही गर्ने आँट र साहस कसैको हुँदैन। किनकि मैले केही कारवाही गरेँ भने मलाई पनि कारवाही गर्छ भनेर जब सत्ताबाट कर मार्नुहुन्छ, सबैजनाले त्यसको भाग लिनका लागि जनतालाई झुक्क्याउने काम मात्र गरिरहेका छन्। यदि आँटिलो साहसिलो कोही मान्छे हुन्थ्यो भने आज न्याय माग्न जनताहरू सञ्चार माध्यमको ढोकामा रुँदै जाँदैनथे, अदालत जान्थे। तर अदालत के छ हामीले देखेका छौँ। राज्यका विभिन्न निकायहरूलाई निकम्मा बनाएर आफ्ना मान्छेहरू भर्ती गराएको यो विकृतिको श्रृङ्खला हेरिरहन अब नेपाली जनताहरू बाध्य छैनन्। मैले बारम्बार नयाँ युवाहरूलाई र स्वतन्त्र वा गैर दलीय साथीहरूलाई आउनुहोस् सँगै हिँडौँ भनेर आह्वान गर्दै आएको छु र म कर्णालीमा पनि त्यही आह्वान गर्न आएको हुँ। हामी काठमाडौँबाट आउँदाखेरि आधा दर्जनभन्दा पनि कम मान्छेहरू थियौँ, केही मानिसहरू मात्र हामी यहाँ आएका थियौँ। हामीसँग यहाँ सम्पर्क गर्ने केही शुभेच्छुक बाहेक कोही पनि हुनुहुन्न थियो। हामीलाई थाहा थिएन कि हामी कसरी अगाडि बढ्नेछौँ। प्रदेश भेला गर्नु छ, प्रदेशमा रहेका दाजुभाइ दिदीबहिनीहरूसँग भेटघाट गर्नु छ र पार्टी विस्तारको कार्यक्रमलाई अगाडि बढाउनु छ भन्ने हामीलाई थाहा थियो। तर हामीसँग कोही पनि हुनुहुन्न थियो, मात्र काठमाडौँबाट आएका केही आधा दर्जन जति मान्छे। तर हाम्रो प्रतीक्षामा यसरी सयौँ हजारौँ साथीहरू हुनुहुँदो रहेछ भन्ने थाहा पाउँदा हामीलाई लाग्यो कि अब कर्णाली फेरिनेछ। र कर्णाली फेर्ने क्रमको सुरुवात सजिलोसँग हुनेछ। यसपटक कर्णालीले आफ्नो भोट फेर्नेछ, आफ्नो मत फेर्नेछ, त्यसपछि भाग्य फेर्नेछ। यहाँ उपस्थित यो भिड हेर्नका लागि मात्र आएको भिड होइन, फेर्नका लागि आएको भिड हो। हेर्न होइन, फेर्न जम्मा भएको यो भिडलाई मेरो नमन। र यो प्रमाणित गर्नको लागि अब हामीसँग धेरै समय छैन, थोरै समय बाँकी छ। र केही मानिसहरूले राज्यबाट अघि मैले भने जस्तै बाघले मानिसको स्वाद चाखेर नरभक्षी भए जस्तै राष्ट्रको ढुकुटीबाट कर मारेर नरभक्षी भएका छन्। तिनले हत्तपत्त सत्ता र शक्ति छोड्दैनन्। फुटेकाहरू जुटेर गठबन्धन गरेर भए पनि त्यो ठाउँ, त्यो कुर्सी र त्यो दोहन छोड्ने छैनन्। तर तिनलाई त्यहाँबाट निकाल्ने जिम्मा तपाईँलाई सुम्पिएर म काठमाडौँ जान्छु।